दर्शकवृन्द नमस्कार। तपाईँ यति बेला हेरिराख्नु भएको छ हालखबर मिडिया नेटवर्कको युट्युब च्यानल। आज हामी एउटा विशेष कार्यक्रम लिएर तपाईँको बिचमा उपस्थित भएको छौँ। यति बेला म त्रिपुरेश्वर, काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा रहेको छु। दशरथ रङ्गशालाबाट एउटा रिपोर्टिङ तपाईँको लागि हामीले प्रस्तुत गर्न गइराखेका छौँ। तपाईँलाई थाहा छ, त्रिभुवन विश्वविद्यालयले आज 49औं दीक्षान्त समारोह गरेको छ। 49औं दीक्षान्त समारोहको अवसरमा त्रिवीले स्नातक, स्नातकोत्तर, त्यसै गरी विद्यावारिधि गरेका विद्यार्थीहरूलाई सम्मान गरेको छ। तह पास गरेका विद्यार्थीहरूलाई दीक्षित गरेको आजको यो क्षणमा हामी तपाईँसँग यहाँबाट प्रत्यक्ष प्रसारण दिन गइराखेका छौँ। त्यसै गरी दीक्षित हुन आएका विद्यार्थीहरू एकदमै खुसीको अवस्थामा हामीले देखिराखेका छौँ। उहाँहरूले फोटो खिच्ने, त्यसै गरी एकअर्कामा अँगालो मार्ने कार्यक्रमहरू हामी यहाँबाट देखिराखेका छौँ यो प्रत्यक्ष रूपमा। त्यसै गरी कार्यक्रममा राष्ट्रपति रामचन्द्र पौडेल, त्रिवीका कुलपति समेत रहनुभएका, त्यसै गरी प्रधानमन्त्री पुष्पकमल दाहाल लगायतका व्यक्तित्वहरूको पनि सहभागिता रहेको छ। राष्ट्रपति र प्रधानमन्त्रीले पनि उत्कृष्ट विद्यार्थीलाई सम्मान गर्नुभएको छ। यति बेला तपाईँलाई हामीले यो दृश्य पनि यहाँबाट देखाउन सक्छौँ। त्यसै गरी हामीलाई त्रिवीले दिएको जानकारी अनुसार 73,749 जना विद्यार्थी दीक्षित हुन योग्य रहे तापनि यस वर्ष 12,415 जनाले मात्र दीक्षितमा फर्म भर्नुभएको छ भन्ने हामीले खबर प्राप्त गरेका छौँ। त्यसै गरी त्रिवी जनसम्पर्क महाशाखाका कृष्ण बास्कोटाका अनुसार एकैपटक धेरै विद्यार्थीहरूले दीक्षित हुने भएकाले त्रिवीले यसपटक Guinness Book World of the Record राख्न पनि सफल भएको छ। संसारमा सबैभन्दा बढी विद्यार्थीहरूलाई एकैपटक दीक्षित गर्ने अथवा सर्टिफिकेट प्रदान गर्ने यो नाममा त्रिवीले यसपटक विश्वमा रेकर्ड राख्न सफल भएको छ।
प्रमाणपत्रमा यस प्रकार लेखिएको छ, Official World Record Certificate. Official World Record certifies Tribhuvan University Nepal for the establishment of a new official world record in the category largest convocation in terms of graduating students and physical presence. फेरि दोहोऱ्याएँ, largest convocation in terms of graduating students and physical presence.
यो एकदमै खुसीको कुरा पनि रहेको छ हामी सबैको लागि, तपाईँ हामी सबैको लागि। त्यसै गरी दीक्षान्त समारोहमा प्रमुख अतिथिको रूपमा सहभागी हुनुभएका राष्ट्रपति रामचन्द्र पौडेलले नेपाललाई राष्ट्रलाई स्वतन्त्रता, समानता, न्याय र समृद्धिको प्रगतिशील मार्गमा अघि बढाउनका लागि हिँडिरहेको पनि बताउनु भएको छ। उहाँले सम्बोधनकै क्रममा त्रिभुवन विश्वविद्यालयले 49औं दीक्षान्त समारोहलाई दशरथ रङ्गशालामा सोमबार सम्बोधन गर्दै राष्ट्रपतिले देश परिवर्तनको बाटोमा अघि बढ्दा सङ्क्रमणकालीन चुनौती र विघ्न बाधाहरूको सामना पनि नेपालीले गर्नु परिरहेको बताउनु भएको छ। उहाँले भन्नुभएको छ, शिक्षित हुनेलाई दीक्षित गर्ने विद्वान र विदुषीहरूले यस जमघटमा राष्ट्रहितप्रतिको सुमार्ग निर्धारण होस्। आज पनि हाम्रो राष्ट्रलाई स्वतन्त्रता, समानता, न्याय र समृद्धिको प्रगतिशील मार्गमा अघि बढाउनका लागि हिँडेका छौँ। देश परिवर्तनको बाटोमा अघि बढ्दा सङ्क्रमणकालीन चुनौती र विघ्न बाधाहरूको सामना पनि तपाईँ हामीले नै गर्नु परेको छ भन्ने जस्ता उहाँको उद्गार सम्बोधनको क्रममा रहेको छ। एकैछिन सुनौ उहाँको सम्बोधन।
त्रिभुवन विश्वविद्यालयका कुलपति तथा सम्माननीय प्रधानमन्त्रीज्यू, त्रिभुवन विश्वविद्यालयका उपकुलपतिज्यू, शिक्षाध्यक्ष तथा रजिस्ट्रारज्यू, आमन्त्रित महानुभावहरू, अभिभावक तथा दीक्षित हुनुहुने छात्र छात्राहरू, महिला तथा सज्जनवृन्द, त्रिभुवन विश्वविद्यालयको 49औं दीक्षान्त समारोहमा उपस्थित हुन पाउँदा मलाई खुसी लागेको छ। यस गरिमामय समारोहमा आमन्त्रण गरी प्राज्ञिक वर्ग तथा देशको भविष्यका कर्णधार प्रिय विद्यार्थी समुदायसँग अन्तर्क्रिया गर्ने अवसर प्रदान गर्नुहुने विश्वविद्यालय परिवार धन्यवादका पात्र हुनुहुन्छ। आज दीक्षित हुन लाग्नुभएका तपाईँ सम्पूर्ण विद्यार्थीहरूलाई हार्दिक बधाई ज्ञापन गर्दै तपाईँहरूबाट वरद नेतृत्वमा देशले चौतर्फी उन्नति र प्रगतिको बाटोमा अगाडि बढोस् भन्ने सबैमा मेरो शुभकामना छ। राष्ट्र निर्माण र राष्ट्रिय समृद्धिका लागि उच्च शिक्षाको जननीका रूपमा विश्वविद्यालय जस्तो प्राज्ञिक संस्थाहरूको अहम भूमिका हुने कुरा निर्विवाद छ।
कुनै पनि राष्ट्रको समृद्धि त्यहाँको प्राकृतिक स्रोतमा मात्र निर्भर नभई त्यसको समुचित परिचालनका लागि आवश्यक ज्ञान, सिप, प्रविधिको विकास र प्राप्तिमा निर्भर हुन्छ। आवश्यक आफ्नो योजनाबद्ध विकासको अनुभवबाट संसारका विकसित र विकासशील मुलुकहरूले यो कुरा सिद्ध गरिसकेका छन्। यसलाई अझ प्रभावकारी, जीवनोपयोगी र मुलुकका लागि उपलब्धिमूलक बनाउन त्रिभुवन विश्वविद्यालयले प्रदान गर्ने उच्च शिक्षा समय सापेक्ष, बजारमुखी र विश्व बजारमा प्रतिस्पर्धी बनाउनेतर्फ समय सापेक्ष नीति अँगाल्नु जरुरी छ। राष्ट्रको इतिहास र संस्कृतिसँग सम्बन्धित विषयवस्तुलाई जोगाई राख्ने दायित्व पनि त्रिभुवन विश्वविद्यालयलाई छ। अझै पनि राष्ट्रको करिब 80% विद्यार्थी भार लिएर निरन्तर क्रियाशील रहनु त्रिभुवन विश्वविद्यालय सम्बद्ध सबैका लागि खुसीको विषय हो। शिक्षित हुनेलाई दीक्षित गर्ने विद्वान र विदुषीहरूको यस जमघटमा राष्ट्रहितप्रतिको सुमार्ग धारण रहोस्। आज हामी हाम्रो राष्ट्रलाई स्वतन्त्रता, समानता, न्याय र समृद्धिको प्रगति मार्गमा अघि बढाउनको लागि हिँडेका छौँ। देश परिवर्तनको बाटोमा अघि बढ्दाका सङ्क्रमणकालीन चुनौती र विघ्न बाधाहरूको सामना पनि तपाईँ हामीले नै गर्नु परेको छ। नालन्दादेखि सुरु भई हालसम्मका प्रसिद्ध विश्वविद्यालयका प्राध्यापक, विद्यार्थी र कर्मचारीका सामुन्ने हामीले हासिल गरेको ज्ञान, प्रज्ञान, कला, कौशल, सिप र क्षमताबाट हामीले लघुताबोध गर्नु हुँदैन भन्ने मेरो मान्यता छ। राष्ट्रिय सच्चरित्र निर्माणका माध्यमबाट राष्ट्र निर्माण र राष्ट्रहितप्रति समर्पित भई उपलब्धि हासिल गर्नुमा नै यस ज्येष्ठ विश्वविद्यालयको स्थापना, यसमा सञ्चालित प्राध्यापन र अध्ययनको औचित्य पुष्टि हुन्छ। विद्वान सर्वत्र पूज्यते एवं अप दीपो भव, स्वयं प्रकाश्य हुनुहोस् को भावबाट प्रवृत्त भई गरिने हरेक कर्मबाट सिर्जित प्रतिफल नै अध्ययन अध्यापनको मूल सार हो। उपस्थित प्राज्ञिक वर्ग एवं प्रिय विद्यार्थीहरू, बहिनीहरू, तपाईहरूलाई पनि जानकारी भएकै हो कि लिग अफ नेसन्सको असफलतापछि संयुक्त राष्ट्रसङ्घको जन्म भयो। द्वितीय विश्वयुद्धको समाप्ति पश्चात व्यवहारमा आएको संयुक्त राष्ट्रसङ्घले आज 78 वर्ष पुरा गरेको छ। विश्वमा शान्ति थापना गर्ने र साना मुलुकका समस्यालाई मुखरित गर्ने यस विश्व संस्थाको योगदानलाई हामी कति पनि अवमूल्यन गर्न सक्दैनौँ। तथापि यताका दशकहरू अस्थिरता र द्वन्द्व उन्मुख देखिन्छन्। यस्तो सांसारिक पृष्ठभूमिमा हाम्रो देशमा जनताको दुःख र त्याग पश्चात जनता र सार्वभौम हुने लोकतान्त्रिक व्यवस्था थापना भएको छ। समावेशी विशेषतायुक्त यस व्यवस्था र अहिलेको संविधानले सामाजिक एकता र समानता नेपाली समाजमा लागू गर्ने क्रममा रहेको छ। भौगोलिक, सांस्कृतिक र जातीय विविधतायुक्त हाम्रो नेपाली समाजको एकताका लागि यो अत्यन्तै महत्त्वपूर्ण पक्ष हो भनेर हामीले बुझ्नु जरुरी छ। वर्तमान युगमा शिक्षा बिनाको समाजको कल्पना पनि गर्न सकिँदैन। त्यसैले शिक्षा विकासका लागि पर्याप्त नभए पनि नेपाल सरकारले शिक्षा क्षेत्रमा ठुलो लगानी गर्दै आएको छ। त्यसको प्रतिफल तपाईहरूको परिश्रम समेतका कारण आज तपाईहरू यो स्थानमा हुनुहुन्छ। तपाईहरूमा हाम्रो मुलुकको भाग्य र भविष्य जोडिएको छ। राज्यको लगानी भन्नुको तात्पर्य जनताकै लगानी हो। यसर्थ यहाँहरूको राष्ट्र र जनताप्रति केही दायित्व र केही कर्तव्य छ। यो दायित्व र कर्तव्य निर्वाह गर्ने कुरामा यहाँहरू चुक्नु हुने छैन भन्नेमा म आशावादी छु।
साथै तपाईहरूले प्राप्त गर्नुभएको ज्ञान, सिप र प्रविधि राष्ट्र निर्माणका लागि उपयोगी हुनेछ र एउटा सक्षम, सबल तथा समृद्ध राष्ट्र निर्माणका लागि आज दीक्षित हुने तपाईँ छात्र छात्राहरूको भूमिका महत्त्वपूर्ण हुनेमा म विश्वस्त छु। प्रिय विद्यार्थी भाइ बहिनीहरू, आजको दिन तपाईँहरूका लागि अविस्मरणीय दिन हो। विद्यार्थी जीवनमा यस्तो दिन पटक पटक पुनरावृत्ति हुँदैन। आज तपाईँहरूको अनुहारमा मैले नेपालको सुन्दर अनुहार प्रतिबिम्बित भइरहेको पाएको छु। तपाईँहरू आफ्नो प्राप्त गरेको ज्ञान, सिप र दक्षता बोकेर उत्पादनशील कार्यका लागि जाँदै हुनुहुन्छ। भोलि देशलाई कुन दिशामा लैजाने हो त्यो तपाईँहरूकै हातमा छ। देशबाट मैले के पाएँ भन्दा पनि मैले देशलाई के दिएँ, के दिँदैछु वा भविष्यमा के योगदान गर्न सक्छु भन्ने कुराको सकारात्मक सोच तपाईँ हामीमा आउन सकोस्। आजको पवित्र दिनले हामीलाई देश र जनताप्रति समर्पित हुने भाव प्रदान गर्न प्रेरित गरोस्, म यही कामना गर्दछु। आजको यस प्रतिस्पर्धात्मक पर्यावरणमा तपाईँहरूले बेहोर्नु परेको चुनौतीप्रति पनि राष्ट्र अनभिज्ञ छैन। एकातिर पढाइमा अब्बल बन्नुपर्ने दबाब अभिभावक र समाजबाट हुन्छ भने अर्कोतर्फ आकर्षक रोजगारी पाइन्छ कि पाइन्न भन्ने चिन्ता पनि रहिरहन्छ। यस प्रकारको अवस्थाले तपाईँहरूमा मानसिक तनाव पर्ने गर्छन्। यस्तो अवस्थाको अन्त्य अत्यन्तै आवश्यक छ भन्ने मलाई लाग्छ। अर्को कुरा, नेपाल यस क्षेत्रकै सन्दर्भमा पनि सभ्यता र संस्कृतिको सङ्गम स्थलका रूपमा रहेको छ। यो हाम्रा लागि अवसरका साथै शक्ति पनि हो। बुद्ध र सीताको यस पवित्र भूमिलाई विश्वमा चिनाउने अवसर पनि हो। एउटा अर्को पक्षप्रति पनि तपाईँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। नेपालको अन्तर्राष्ट्रिय पहिचान र यस क्षेत्रमै जलवायु स्थिर राख्ने कार्य नेपालका उच्च पहाड, खास गरी सगरमाथाले गरेको छ। तर विश्वको बढ्दो तापमानले गर्दा हाम्रो सभ्यताको प्रतीक हिमशिखर र सगरमाथा जैविकीय विविधता पनि। यसै सन्दर्भमा नेपाल सरकारले पेरिस सम्झौता 2015 र साथै 2045सम्ममा कार्बन उत्सर्जनलाई शून्य तहमा झार्ने प्रतिबद्धता राखेको छ। यसप्रति तपाईँ हामी सबैको चासो र चिन्ता रहन आवश्यक छ। अन्त्यमा विश्वविद्यालयको यस 49औं दीक्षान्त समारोहमा सहभागी छात्र छात्राहरूलाई पुनः एकपटक हार्दिक बधाई दिँदै सफल, सुखद र सफल भविष्यको कामना गर्दछु। जय नेपाल।
त्यस्तै कार्यक्रममा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पनि प्राज्ञिक क्षेत्रमा क्रियाशील व्यक्तिहरूको भूमिका पनि प्राज्ञिक स्तरकै हुनुपर्ने पनि बताउनु भएको छ। दीक्षान्त समारोहलाई सम्बोधन गर्दै यस विश्वविद्यालयले नेपालको शैक्षिक जगतमा अतुलनीय योगदान पुर्याएको पनि उहाँले बताउनु भएको छ। विपन्न वर्गको शिक्षा प्राप्त गर्न नसक्ने परिस्थितिलाई समतामूलक र सबै वर्ग समुदायका निम्ति उच्च शिक्षा सर्वसुलभ हुनुपर्ने पनि उहाँले बताउनु भएको छ। उच्च शिक्षा नीति अनुसार विश्वविद्यालयका शिक्षामा पनि समय अनुकूल सुधार गर्दै लैजानुपर्ने पनि उहाँको भनाइ हामीले त्यहाँबाट सुनेका थियौँ। त्यसैगरी संज्ञात्मक वृद्धिबाट माथि उठेर गुणस्तरीय शिक्षा आजको अनिवार्य आवश्यकता भएको उल्लेख गर्दै विश्वविद्यालयले यस यथार्थलाई केन्द्रमा राखेर काम गर्ने विश्वास पनि उहाँले व्यक्त गर्नुभएको छ। आउनुहोस् एकैछिन सुनौ प्रधानमन्त्री प्रचण्डको भनाइ।
नेपाल र विश्वकै इतिहासमा रेकर्ड ब्रेक गर्ने यो ऐतिहासिक दीक्षान्त समारोहका प्रमुख अतिथि सम्माननीय राष्ट्रपतिज्यू, उपकुलपतिज्यू, शिक्षाध्यक्षज्यू, रजिस्ट्रारज्यू, विद्वान सभासदज्यूहरू, प्राध्यापक, शिक्षक, कर्मचारीज्यूहरू, दीक्षित विद्यार्थी एवं विद्यार्थीका सबै अभिभावकज्यूहरू, सञ्चारकर्मी मित्रहरू, उपस्थित सम्पूर्ण महानुभावहरू, सबभन्दा पहिला त त्रिभुवन विश्वविद्यालयको निमन्त्रणालाई स्वीकार गरी दीक्षान्त समारोहको प्रमुख आतिथ्य ग्रहण गर्नुका साथै आफ्नो जीवनको अमूल्य अनुभवबाट स्नातक, स्नातकोत्तर, दर्शनाचार्य र विद्यावारिधिहरूलाई दीक्षित गर्न आउनुभएका सम्माननीय राष्ट्रपतिज्यूलाई कुलपतिका हैसियतले हार्दिक स्वागत गर्दछु। विश्वविद्यालयको दीक्षान्त समारोहका अवसरमा कुलपतिका हैसियतले उपस्थित भएर सम्बोधन गर्न पाउँदा, अझ त्यसमा पनि यो ऐतिहासिक रेकर्ड ब्रेक गर्ने दीक्षान्त समारोहमा आउन पाउँदा मलाई अत्यन्त खुसी र गर्व महसुस भएको छ। यस अवसरमा आज विश्वविद्यालयका विभिन्न विषय र तहका उपाधि प्राप्त गर्ने सम्पूर्ण विद्यार्थी एवं आजको समारोहमा उपस्थित हुने सम्पूर्ण विद्यार्थीहरूलाई हार्दिक बधाईसहित सुखद र सफल भविष्यको निम्ति हार्दिक शुभकामना व्यक्त गर्दछु। यस विश्वविद्यालयले नेपालको शैक्षिक जगतमा पुर्याएको योगदान अतुलनीय छ। ऐतिहासिक गरिमा बोकेको विश्वविद्यालयको दीक्षान्त समारोहमा राष्ट्रपतिज्यू उपस्थित हुनुभएकोमा विश्वविद्यालय परिवारको तर्फबाट उहाँप्रति म हार्दिक आभार व्यक्त गर्दछु। यस अवसरमा विश्वविद्यालयले नेपाली उच्च शिक्षाको क्षेत्रमा पुर्याएको महत्त्वपूर्ण योगदानको मुक्त कण्ठले प्रशंसा गर्दछु। यस अविच्छिन्न कार्यमा महत्त्वपूर्ण योगदान पुर्याउनु हुने सम्पूर्ण प्राध्यापक, कर्मचारी तथा विश्वविद्यालयको नेतृत्व लगायतमा हार्दिक धन्यवाद ज्ञापन गर्दछु। त्रिभुवन विश्वविद्यालयले केही वर्ष यता गरेका प्राज्ञिक, प्रशासनिक, व्यवस्थापकीय सुधारका प्रयासहरू आफैमा महत्त्वपूर्ण छन्। यद्यपि आंशिक सुधारका प्रयासले भूमण्डलीकृत विश्व र प्रतिस्पर्धाका चुनौतीहरू सम्बोधन गर्न सकिँदैन। त्यसका निम्ति गुणात्मक सुधारको इच्छा शक्ति र सङ्कल्प आजको आवश्यकता हो। यस दिशामा विश्वविद्यालय परिवारले थप मेहनत गर्नेछ भन्ने विश्वास समेत व्यक्त गर्दछु। यस अवसरमा देशको राजनीतिक र प्रशासनिक नेतृत्व सम्हाल्ने अधिकांश व्यक्तिहरू त्रिभुवन विश्वविद्यालयकै उत्पादन भएको स्मरण गराउँदै आगामी दिनमा समेत उक्त विरासत कायम राख्दै थप सफलताका निम्ति क्रियाशील हुन पनि म विशेष निर्देशित गर्न चाहन्छु। शिक्षा व्यक्तिको जीवन, राष्ट्रको उन्नति र समग्र समाजको अग्रगतिका लागि हुनुपर्दछ र त्यस्तो शिक्षा प्राप्त गर्ने अवसर सबैलाई प्राप्त हुनुपर्दछ। त्यसै भएर कतिपय विकसित देशहरूमा आधारभूत शिक्षा मात्र निःशुल्क होइन, विश्वविद्यालय शिक्षा पनि सर्वसुलभ बनाइएको छ। हामी पनि सोही दिशामा अग्रसर भइरहेका छौँ। आर्थिक हैसियत भएकाहरूको मात्र उच्च शिक्षामा पहुँच हुनु हुँदैन भन्ने हाम्रो स्पष्ट दृष्टिकोण छ। विपन्न वर्गले शिक्षा प्राप्त गर्न नसक्ने परिस्थिति हटाई समतामूलक सबै वर्ग समुदायका निम्ति उच्च शिक्षा सर्वसुलभ हुनुपर्दछ भन्ने मेरो दृढ मान्यता छ। यसका लागि उच्च शिक्षा नीति अनुरूप विश्वविद्यालय शिक्षामा पनि समयानुकूल सुधार गर्दै लैजाने हाम्रो प्रयास छ। देशको समृद्धिमा प्राविधिक जनशक्तिको महत्त्वपूर्ण योगदान रहन्छ। हाल त्रिभुवन विश्वविद्यालयले प्राविधिक शिक्षालाई जोड दिँदै उच्चस्तरीय जनशक्ति उत्पादन गरी देश विकासमा अग्रणी भूमिका खेल्ने र आगामी दिनमा पनि प्राविधिक शिक्षाको भूमिका बढाउँदै लाने विश्वास म व्यक्त गर्दछु। विश्वविद्यालयबाट उपाधि हासिल गरेका आफ्ना विद्यार्थीहरूलाई विश्व बजारमा प्रतिस्पर्धा गर्न सक्ने गरी अब्बल प्रमाणित गर्नु त्रिभुवन विश्वविद्यालयको आजको समसामयिक चुनौती हो। सङ्ख्यात्मक वृद्धिबाट माथि उठेर गुणस्तरीय शिक्षा आजको आवश्यकता हो। विश्वविद्यालयले यस यथार्थलाई केन्द्रमा राखेर काम गर्नेछ भन्ने विश्वास पनि म व्यक्त गर्न चाहन्छु। त्रिभुवन विश्वविद्यालयको नेतृत्वले विश्वविद्यालयभित्र भौतिक एवं शैक्षिक सुधार गर्नुका साथै विद्यार्थी कल्याण सम्बन्धी धेरै कार्य गर्दै विश्वमा अन्य प्रतिष्ठित विश्वविद्यालय एवं शैक्षिक संस्थासँग सहकार्य गरेर विश्वविद्यालयको स्तर उन्नति सुधारमा सुधार ल्याउने प्रयास गरिरहेको छ। त्रिभुवन विश्वविद्यालयको स्तर वृद्धिमा संलग्न सम्पूर्ण प्राध्यापक, कर्मचारी र विद्यार्थीहरूको अथक प्रयास परिश्रम यसको निम्ति अनिवार्य छ। यसका लागि अभिभावकत्व र सहयोगका निम्ति नेपाल सरकार सधैँ तत्पर रहेको कुरा म यहाँ विशेष स्मरण गर्न चाहन्छु। 21औं शताब्दीको भूमण्डलीकृत विश्वमा विश्वस्तरीय जनशक्ति उत्पादनको प्रतिस्पर्धामा त्रिभुवन विश्वविद्यालयले झेलिरहेका समस्या र नेपाली नागरिकका अपेक्षाबीच असामञ्जस्यको धरातलीय यथार्थता मैले महसुस गरेको छु। भूमण्डलीकृत विश्वको दबाब एकातर्फ छ भने जुन तत्कालका निम्ति हाम्रो काबुभन्दा बाहिर पनि देखिन्छ, तर विश्व बजारका निम्ति प्रतिस्पर्धी जनशक्ति उत्पादनमा हामी कहाँ चुक्यौँ? विगतमा विश्वविद्यालयले आर्जन गरेको बलियो जनविश्वास र भरोसा किन आज कमजोर देखिँदैछ? विश्वविद्यालयहरूमा क्रियाशील प्राज्ञहरूको भूमिका किन गुरुत्वपूर्ण हुन सकिरहेको छैन?
विश्वविद्यालयहरूमा शैक्षिक क्यालेन्डर लागू हुन नसक्नु, बेला बेला पठन पाठनमा गत्यावरोध आइरहनुमा को दोषी छ? एकातर्फ हामी विश्वविद्यालयहरूमा राजनीतिक भागभन्डा हुनु हुँदैन, विश्वविद्यालयहरू स्वायत्त प्राज्ञिक निकाय हुनुपर्दछ भनिरहेका छौँ। अर्कोतर्फ हामी आफै राजनीतिक भागभन्डा र दाउपेचका निम्ति दौडिरहेका पनि हुन्छौँ। यस्ता चुनौती र प्रश्नहरूबारे हामीले गम्भीरतापूर्वक छलफल गर्ने र निर्णय लिने बेला आएको छ। विश्वविद्यालयहरूको वर्तमान अवस्थामा रूपान्तरण गर्न सरकार, राजनीतिक नेतृत्वको पनि महत्त्वपूर्ण भूमिका रहन्छ। प्राज्ञिक संस्थाहरूलाई आवश्यक साधन स्रोत र पर्याप्त प्राज्ञिक जनशक्तिको व्यवस्थामा राज्यले पनि आफ्नो भूमिका बढाउनै पर्दछ। यस सन्दर्भमा त्रिभुवन विश्वविद्यालयलाई विश्वस्तरीय उत्कृष्ट शैक्षिक केन्द्रमा रूपान्तरण गर्न सरकारले आफ्नो भूमिका बढाउने प्रतिबद्धता समेत व्यक्त गर्दै अनगिन्ती चुनौतीका बीच पनि संस्थालाई निरन्तर गतिशील बनाउँदै आउनु भएकोमा त्रिविको विगतदेखि वर्तमानसम्मका नेतृत्वसहित प्राज्ञ, कर्मचारी, विद्यार्थी, सम्पूर्ण शुभचिन्तक र अभिभावकहरूमा विशेष धन्यवाद पनि व्यक्त गर्दछु।
दर्शकबिन, हजारौं विद्यार्थीहरू यसरी सम्मानित हुँदा निकै खुसी हुने गर्छन्, तर उनीहरूको मुहारमा खुसीको कुनै पनि सीमा रहँदैन। तर दीक्षान्त समारोहबाट सर्टिफिकेट लगेर घरमा पुगेका कैयौँ दीक्षित भएका विद्यार्थीले भने कुनै बाटो पहिलाउन सकिराखेका छैनन्। कारण देश र देशको शिक्षा। सर्टिफिकेटमुखी शिक्षाको कारणले गर्दा नै अहिले धेरै समस्या देखा परेको छ। अन्तमा पासपोर्ट बोकेर जीवन धान्नकै लागि विदेश हुनुको विकल्प पनि रहेको छैन। यो खालको समस्या समाधान हुन पनि नितान्त जरुरी रहेको छ। हस् त, हालखबर मिडिया नेटवर्कले तयार पारेको यो विशेष रिपोर्ट आजलाई यति नै। हामी निरन्तर रूपमा तपाईँलाई विभिन्न खालका रिपोर्टहरू, समाचारहरू र अन्य प्रस्तुतिहरू प्रदान गर्दै जानेछौँ। आजको बसाइबाट अर्थात् यो रिपोर्टबाट भने मलाई बिदा दिनुहोस्। तपाईँलाई हाम्रो प्रस्तुति मन परेको छ भने लाइक, कमेन्ट र सेयर गर्न चाहिँ नबिर्सनुहोला। नमस्कार।